उदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। यस्तो सौभाग्य धेरै धेरै जन्मको परिपाक भएपछि मात्र पाइन्छ। श्रीमद् भागवत भनेको यो ग्रन्थ, हामी जुन ग्रन्थलाई श्रवण गर्नको निमित्त आज बिहानैदेखि बसेका छौँ। आज बिहान गुरुले संस्कृतमा यही ग्रन्थलाई पाठ गरेको सुनाउनुभयो। बिहानको संस्कृतको त्यो पाठ हजुरहरूले बुझ्नु भएन होला भनेर गुरुले नै पाठ जे जे गर्नुभएको छ तिनै ग्रन्थका पाठहरूलाई उल्था गरेर हजुरहरूले बुझ्ने शैलीमा, हजुरहरूले बुझ्ने भाषामा बुझाउनको लागि म यहाँ बसेको हुँ। यो ग्रन्थ सुन्नको लागि, यो श्रीमद् भागवत सुन्नको लागि सामान्य तरिकाले यो हामीलाई सौभाग्य प्राप्त हुँदैन। पूर्व जन्ममा गरेका धेरै धेरै पुण्यहरूको परिपाक, पुण्यहरूका धेरै परिपाक एकट्ठा भएपछि बल्ल यो श्रीमद् भागवत सुनौ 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 जस्तो लाग्छ। आज पन्त परिवारलाई, आज भारद्वाज गोत्रका सम्पूर्ण कुलपितृहरूको कृपा भएर, आशीर्वाद पाएर पन्त परिवारका सम्पूर्ण कर्ताहरूलाई श्रीमद् भागवतको आयोजना गरौँ गरौँ जस्तो लागेको थियो। यो हाम्रो बलले, यो हाम्रो बुद्धिले, यो हाम्रो तत्परताले श्रीमद् भागवत लगाउँ भनेर पाइँदैन। हाम्रा आचार्यहरू, हाम्रा गुरुवरहरू भन्नुहुन्छ, श्रीमद् भागवत सुन्नको लागि, श्रीमद् भागवत गाउनको लागि, श्रीमद् भागवत लगाउनका लागि पूर्वजन्मको परिपाक सँगसँगै आफ्ना कुलका, आफ्ना पितृका, आफ्ना इष्टदेव सबैको आशीर्वाद एकै ठाउँमा मिल्नुपर्छ। आज पन्त परिवारमा त्यही आशीर्वाद एकै ठाउँमा मिलेको छ। प्रेमसँग भन्नुहोस् त, राधे राधे।